भनिन्छ नि, शिक्षक एउटा समाजको मात्र नभई सिङ्गो देशलाई नै प्रेरणा प्रदान गर्ने पथ प्रदर्शक पनि हो। जीवन र जगतलाई बुझी भविष्यका कर्णधार बालबालिकाहरूलाई कोरा किताबी ज्ञानसँगै नैतिक शिक्षा दिई सक्षम नागरिक बनाउने जिम्मेवारी शिक्षकमा हुन्छ। एउटा शिक्षक शिक्षक मात्र नभई समाज परिवर्तनको संवाहक पनि हो। आज हामी एक यस्ता शिक्षकको बारेमा कुरा गर्न गइरहेका छौँ जसले अर्ग्यानिक मह उत्पादन गरी नेपालमा मात्र नभई नेपाली महको स्वाद अन्तर्राष्ट्रिय बजारमा पनि फैलाउँदैछ।
पेसाले विद्यालयको शिक्षक। 10 देखि 4 बजेसम्म विद्यालयमा विद्यार्थीहरूसँग केही सिक्दै र धेरै सिकाउँदैमा व्यस्त हुने केशव बहादुर कुँवर अन्य समय मौरीको रेखदेखमा व्यस्त देखिन्छन्। उनले मौरी पालन गर्नुको पछाडि पनि एक रोचक कहानी छ। कुरा 2055 सालतिरको हो। उनको भाइले औषधिको लागि मह किनेर पठाइदिन कुँवरलाई आग्रह गरे। वरपर जताततै मह खरिद गर्न भौतारिए, तर मह पाउन उनलाई निकै कठिन भयो। धेरै समय महको खोजीमा भौतारिँदा पनि मह पाउन नसकेपछि उनको मनमा नयाँ सोच पलायो, किन मौरी पालन आफै नगर्ने? मनमा आएको विचारलाई उनले कर्ममा बदले। फलस्वरूप उनी अहिले पालिकाकै अब्बल मौरी पालक किसानको रूपमा परिचित छन्।
मैले 2055 सालदेखि यो मौरी पालन व्यवसायमा लाग्न सुरु गरेको हो। केही समय हल्का मात्रै चाहिँ गर्दै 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 गएँ र सुरुमा नै मैले आधुनिक घार युज गरेको हुँ र अलि अघिल्लो समयभन्दा पछिल्लो समय हरेक कुराले चाहिँ साथ दिँदै गएको, आफूलाई सिकाइ हुँदै हुँदै गयो। एउटा कुनै ठाउँमा गएर, जस्तै म गोदावरी काठमाडौँमा गएर गोदावरीमा 15 दिनको चाहिँ गुणस्तरीय मह उत्पादन तथा बजार व्यवस्थापन सम्बन्धी तालिम लियो मुख्य रूपमा। त्यसपछि चाहिँ सबैसँग सरसल्लाह गरिकन परेका समस्याहरू चाहिँ सोधिकन र विभिन्न किसिमका किताबहरू अध्ययन गर्दै गर्दै र सैद्धान्तिक र व्यावहारिक ज्ञान हासिल गर्दै अहिले म पूर्ण रूपमा यसमा विज्ञ छु जस्तो लाग्छ। र सिकाइ कहिले पुरा त हुँदैन, सिकाइ भन्ने कुरा अपुरो नै छ रहन्छ। र अहिले मेरो हातमा 155 गोला मौरी छ, जसमध्ये चाहिँ 130-31 गोला मेरै छ भने बाँकी गोलाहरू छिमेकी वरपर व्यवस्थापन गरिदिनु पर्ने अवस्था रहिरहेको छ। यसमा चाहिँ समय अत्यन्तै दिनुपर्ने, आतिनो नहुने, लगानी गर्न सक्नुपर्ने, लगानी गर्दै गइरहेको अवस्था छ। र आगामी दिनमा यो जे जस्तो अवस्थामा छु अहिले, यसलाई चाहिँ डबल 2 गुणा 3 गुणा लैजाने, यस क्षेत्रमा मात्र नभएर यसको चाहिँ ब्लकहरू अन्य क्षेत्रमा पनि लैजाने चाहिँ मैले चाहना गरिरहेको छु।
2055 सालमा 3 घार मौरीको घारबाट सुरु भएको व्यवसाय आज फैलिएर 150 भन्दा बढी मौरीका घारहरू बनाउन उनी सफल भएका छन्। त्यसो त उनले यहाँसम्म आइपुग्न धेरै सङ्घर्ष र मेहनत गर्नु पर्यो। मौरी पालन व्यवसाय सुरु त गरे, तर आवश्यक प्राविधिक ज्ञान नहुँदा धेरै दुःख पाएको उनको अनुभव छ। कहिले माहुरी भाग्ने, विभिन्न रोग लाग्ने लगायत धेरै समस्याहरू आए पनि जिन्दगीमा चरेस खानु तर हरेस नखानु भन्ने भनाइलाई आत्मसात गर्दै मौरी पालनलाई निरन्तरता दिए। त्यसैको नतिजा हो उनी पालिका मात्रै नभई पाल्पा जिल्लाकै सफल मौरी पालक किसानको रूपमा परिचित छन्। गाउँकै विद्यालयमा शिक्षण पेसा र बाँकी समयमा मौरीसँग खेल्दै केशव बहादुर कुँवर समाजका गतिविधि निहाल्दै गाउँघरमै राम्रो आम्दानी गर्न माहुरी पाल्न चाहने किसानको लागि तालिम समेत प्रदान गर्छन्।
तालिम सञ्चालनकै लागि पाल्पा, गुल्मी, अर्घाखाँची, रूपन्देही लगायतका जिल्लामा समेत पुग्ने गरेको उनी बताउँछन्। मनमा केही गर्ने विचार भए एउटै पेसामा थन्किएर बस्नु नपर्ने उनको तर्क छ।
मौरी भाग्ने अनि चाहिँ नियासहरू लाग्ने, मौरी जान्छ छोपेर ल्याउन सकिन्न, फेरि यसो गरे हुन्छ कि भनौँ उसो गरे हुन्छ भने। तर एउटा कुरो के रहेछ भन्दाखेरि जिन्दगीमा चरेस खानु बरु हरेस नखानु भन्दो रहेछ र त्यहीलाई मैले निरन्तरता दिएँ। र म पनि अलिक सोलो मोसनको मान्छे छु, म त्यो क्षेत्रमा लागेपछि मलाई चाहिँ छोड्न मन लाग्दैन। र मलाई एउटा अर्को अनुभव के छ भन्दाखेरि मैले जुन क्षेत्रमा हात हाल्छु यस अलावा अरू अरू क्षेत्रमा पनि मैले हात हालेको छु र असफल म भन्ने कुरो म हुँदैन। एउटा मलाई नै अचम्म लाग्छ। त्यसमा मैले राम्रोसँग विचार गर्छु, मनन गर्छु, त्यसको फाइदा बेफाइदा होइन, एडभान्टेज डिसएडभान्टेजका कुराहरू पनि चाहिँ मैले चाहिँ खोज्छु, त्यसपछि मात्र हात हाल्छु। र मसँग चाहिँ यस अलावा दुईवटा तिनवटा अरू व्यवसायहरू पनि छ, त्यो पनि चाहिँ सफल भएकै छ। विद्यालयको लागि पनि टाइम फुल्ली चाहिँ दिएकै अवस्था छ। यसमा चाहिँ कुनै किसिमको कमी गराउन सकेको छैन। टाइम भन्ने कुराहरू मलाई लाग्छ यो टाइम समय भनेको काँटामा तौलेर चाहिँ पुर्याउनु पर्नेछ, त्यति छ। खानको लागि, बस्नको लागि, बोल्नको लागि पनि त्यो समय छ। किनभने यो बर्खायाममा यसको व्यवस्थापन अत्यन्तै गाह्रो छ, जाडोको लागि पनि मौरीको लागि गाह्रो छ। अलि सिजन चलेको छ, सिजन चलेको बेलामा हुल निराश हुने जाने कुराहरू हुँदैछ। यसलाई चाहिँ विभिन्न किसिमको चाहिँ विवेश आधार चाकाहरू चाहिँ हेर्दै दिँदै हेर्दै दिँदै गर्नुपर्ने हुन्छ। यसले गर्दाखेरि अब व्यस्त अत्यन्तै छु यस बेलासम्म।
गर्ने हो भने असम्भव केही छैन भन्ने सोचका साथ अघि बढिरहेका कुँवर अहिलेको गतिमा व्यवसाय विस्तार भए आगामी दिनमा 500 मौरीको घार र चरण क्षेत्र विस्तार गर्ने सोचमा छन्। पछिल्लो समय गाउँमा केही सम्भावना छैन भनी विदेश र सहर केन्द्रित भइरहेका युवाहरूलाई केशव बहादुर कुँवर एक उदाहरणीय पात्र बनी गर्ने हो भने गाउँमै प्रशस्त सम्भावना छ भन्ने उदाहरण प्रस्तुत गरिरहेका छन्। वार्षिक लाखौंको कारोबार भइरहेको उनको मौरी पालन जसरी विस्तार भइरहेको छ, यसले अन्य युवाहरूलाई पनि केही प्रेरणा प्रदान गर्ने उनी बताउँछन्।
विभिन्न किसिमका साना ठुला चाहिँ तालिमहरू म आफै सञ्चालन गर्छु र गुल्मी, अर्घाखाँची, पाल्पा लगायत विभिन्न ठाउँमा चाहिँ मैले तालिम पनि दिइसकेको छु। मैले आधारभूतदेखि विशिष्ट किसिमको तालिम दिन सक्छु र मौरी र मौरीजन्य सामग्रीहरू सम्पूर्ण उपलब्ध गराउन सक्छु, उपलब्ध गराइरहेको छु। त्यस अलावा चाहिँ मौरीको लागि पनि मैले चाहनाअनुसार चाहिँ उपलब्ध गराइरहेको छु। कुनै पनि सामग्री कसैले खोजे पनि त्यसको अभाव हुन म दिइरहेको अवस्थाहरू छैन। अनि यो असोज कार्तिक मङ्सिर महिनामा मह उत्पादन गर्ने, किनकि यो महको लागि चाहिँ अत्यन्तै डिमान्ड छ। यो एउटा चाहिँ यो मौरी पालन व्यवसाय भनेको एउटा उद्योग, एउटा औषधि उद्योग जस्तो पनि हो जस्तो लाग्छ। यो आयुर्वेदिकमा पनि औषधि खानको लागि चाहिँ मह नै चाहिन्छ भन्ने कारण पनि आधा रोग त त्यही महले नै सन्चो गराइदिन्छ, आधा चाहिँ त्यो आयुर्वेदिक औषधि सन्चो गराइदिन्छ। त्यस कारणले पनि र यसलाई मैले दुईवटा दृष्टिकोणले, एउटा चाहिँ कृषिजन्य उत्पादन अन्तर्गत यो चाहिँ औषधिजन्य उत्पादन क्षेत्र केन्द्र हो होइन, उद्योगको रूपमा चाहिँ मैले यसलाई चाहिँ छुट्याएको अवस्था पनि छ। किनकि यसको चाहिँ मह अत्यन्तै चाहिँ बढी डिमान्ड छ। औषधिको लागि जसले पनि खोज्छ, अरू खानाको लागि भन्दा डाइटको लागि भन्दा औषधिको लागि भन्ने कुराहरू गर्नुहुन्छ। र अहिले मसँग करिब लाग्छ 404देखि 5 अथवा 4 क्विन्टल मह चाहिँ 400 केजी मह बलियो आउँछ जस्तो लाग्छ मलाई। हेरौँ, समयले चाहिँ साथ दिनु पर्यो।
जे होस्, पछिल्लो समय जसरी युवाहरू कृषि पेसामा सक्रिय छन्, यसै गरी कृषि उत्पादन बढ्दै गए आत्मनिर्भर नेपाल बन्न समय नलाग्ला।